नमस्ते, गुड मर्निङ साथीहरू। आज म तपाईहरुलाई युनिट 10 लिएर उपस्थित भएको छु। आज मैले तपाईहरुलाई माइक्रोसफ्ट वर्ड अन्तर्गतको इन्सर्ट मेनु मा चार्ट बनाउने तरिका सिकाउन लागिरहेको छु। र सबभन्दा पहिला हामीले चार्ट बनाउनुभन्दा अगाडि के को चार्ट बनाउने, कुनै एउटा डाटा नम्बरिङमा हामीले याद गर्नुपर्ने हुन्छ अथवा कुनै एमाउन्टमा। त्यस पछाडि यहाँ कर्सर राखौँ, कहाँनिर हामीले यो चार्ट ल्याउने हो। त्यस पछाडि चार्टमा एकचोटि क्लिक गरौँ। अब तपाईले चार्ट के को कुनमा पाइमा बनाउने हो कि बारमा बनाउने हो कि तपाईले चुज गर्नुहोस्। एकछिनको लागि मैले पाइलाई सेलेक्ट गरिदिएँ। पाइको पनि धेरै स्टाइलहरू छ यहाँ तल तपाईले देख्नुहुन्छ, 3D र नर्मल पनि छ। मैले अहिले नर्मलमै क्लिक गरेर ओके गरेँ। त्यस पछाडि यहाँ माइक्रोसफ्ट एक्सेलको एउटा फाइल खुल्छ। यो फाइलमा तपाईले यहाँ देख्नुहुन्छ सेल्स अनि फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर भनेर क्वार्टरहरू, त्यस पछाडि यहाँ नम्बरिङहरू देख्नुहुन्छ। यहाँ हामीले आफै दिन सक्छौँ। जस्तो सेल्समा ठिक छ, EXAM exam RESULT exam result भनेर दिनुहोस्, रिनेम गरिदिन सक्नुहुन्छ। त्यस पछाडि तपाईले फर्स्टमा कुनै नाम लेखिदिनुहोस् स्टुडेन्टहरूको, सीता, गीता, रिता, राम, अब अरू पनि थप्दै जान सक्नुहुन्छ तपाईले, हरि। त्यस पछाडि एक्जाममा चाहिँ सीताले कति अङ्क, कति पर्सेन्ट ल्याएको हो तपाईले अङ्कमा दिन सक्नुहुन्छ। त्यस्तै गीताले, रिताले तपाईले किबोर्डबाट भर्दै जान सक्नुहुन्छ उनीहरूको डाटा। हरिको चाहिँ 15 मात्रै देख्यौँ। अब हामीले यो माइक्रोसफ्ट एक्सेलको फाइललाई क्लोज गरिदिउँ। अटोमेटिकली तपाईको माइक्रोसफ्ट वर्डमा चार्ट आएर बसिसकेको छ। र यहाँ देख्नुहुन्छ टाइटलमा एक्जाम रिजल्ट भनेर देख्नुहुन्छ। अनि त्यस पछाडि यतापट्टि विभिन्न कलरमा सीताको अगाडि ब्लू कलर छ, यो ब्लू कलरको सीताको अङ्क हो। त्यस्तै गीताको रेड कलर छ। त्यसरी नै अरू पनि देख्न सक्नुहुन्छ। तपाईले अब यसलाई सानो ठुलो बनाउन पनि सक्नुहुन्छ, पिक्चर जस्तै गरेर सेम कसरी बनाउनुहुन्छ आवश्यकता अनुसार बनाउनुहोस्। र यहाँ माथि देख्नुहुन्छ तपाईले फर्मेट देख्नुहुन्छ। फर्मेटमा अस्ति हामीले पिक्चर सेपहरूलाई जसरी डिजाइनिङहरू चेन्ज गरेका थियौँ त्यसरी नै दिन सक्ने भयौँ। त्यस्तै सरेन भने टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट पनि गर्न सक्ने भयौँ। त्यस्तै यहाँ डिजाइन र लेआउट पनि आएको छ। मैले तपाईहरुलाई डिजाइनको बारेमा केही कुरा बताउँछु। जस्तै डिजाइनमा पनि यहाँ तपाईले चार्ट लेआउट भन्ने देख्नुहुन्छ अनि अर्को चाहिँ चार्ट स्टाइल भन्ने देख्नुहुन्छ। चार्ट लेआउट तपाईले कस्तो खालको बनाउनु हुने त क्लिक गर्दै गर्नु। अहिले ब्ल्याक एन्ड व्हाइट जस्तो देखियो। अहिले कलर आवश्यकता अनुसार तपाईलाई इच्छा अनुसार कस्तो खालको बनाउनु चाहनुहुन्छ त्यस्तै खालको तपाईले आवश्यकता अनुसार बनाउनुहोस्। र यता चार्ट लेआउटमा पनि यस्तो तपाईले यो स्टाइलले बनाउनु हुने हो कि नाम तल देखिएको छ, अहिले टाइटल हराएको छ, त्यस्तै अहिले एउटा चाहिँ बाहिर आएको छ। अब कुन तरिकाले बनाउनुहुन्छ, अहिले चाहिँ पर्सेन्टेजमा आएको छ, यो भित्रै 6%, 23% पर्सेन्टमा देखाएको छ। तपाईलाई आवश्यकता अनुसार कस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। र यसलाई हामीले अहिले क्लिक गरेका छौँ, यो बाहिर छेउछेउमा सिलेक्ट भइराखेको छ। र यसलाई तपाईले कोलममा पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईले डिजाइन बारको पल्लो छेउमा जानुभयो भनेदेखि चाहिँ यहाँ टाइप भन्ने देख्नुहुन्छ, यो टाइपमा क्लिक गर्नुहोस्। त्यस पछाडि सुरुको हामीलाई यो डायलग बक्स आयो। यहाँ हामीले चाहिँ चार्ट टाइपहरू चेन्ज गर्न सक्छौँ। जस्तो हामीले स्तम्भमा जाउँ, स्तम्भमा आउनु बित्तिकै अलिक फरक तरिकाको पर्सेन्टेजहरू आइराखेको छ। तपाईले आवश्यकता अनुसार पर्सेन्टेज पनि राख्नुहुने हो कि एक्जाम रिजल्ट भनेर आएको छ। कुन स्टाइलले मनपर्छ तपाईलाई राख्दै जान सक्नुहुन्छ। अब तपाईले यो यहाँ तल देख्नुभयो गीता, सीता, रिता, राम भनेर यसरी एक्जाम रिजल्ट भनेर मुनि आयो। अब यो चार्टहरूको कलरहरू पनि चेन्ज गरिदिन सक्नुहुन्छ। तपाईँ फर्मेटमा जानुहोस्। त्यस पछाडि जस्तो मैले अहिले सीताको कोलमलाई एकचोटि क्लिक गरेँ, तर अहिले सबै कोलमहरू सेलेक्ट भएको छ, राम्रो हेर्नुहोस्। त्यसैले फेरि एकचोटि मैले क्लिक गरेँ, चारवटा एरो आउनु बित्तिकै अब चाहिँ तपाईको सीता भन्ने कोलममा त सेलेक्ट भएको छ। यहाँ राम्रो हेर्नुहोस्, छेउछेउमा थोप्लो आएको देखिन्छ। अब तपाई फर्मेटमा गएर हामीले जसरी पिक्चरहरूको कलर चेन्ज गर्थ्यौँ त्यसरी नै यसको पनि कलर चेन्ज गरिदिन सक्नुहुन्छ। अहिले येल्लो, सीतालाई चाहिँ येल्लोबाट देख्न सकिने भयो। यहाँ तल तपाईले सीता भन्ने नामको अगाडि पनि सेतो देख्नुहुन्छ। त्यस्तै यसमा क्लिक गर्नुहोस्। अहिले हामीले गीतालाई क्लिक गरौँ। गीतालाई तपाईले कुनै एउटा कलर दिनुहोस्। त्यस्तै रितालाई अथवा 60%लाई दिउँ। पहिला हामीले रामलाई ब्लू कलरले दिनुहोस्, यसलाई यही छोडिदिनुहोस् र हरिलाई चाहिँ रेड कलरले दिनुहोस्। उसको अलिकति कम छ, खतरनाक छ भन्ने हो, ऊ एकदम उसको प्रगति थोरै छ भन्ने जानकारी पनि हो। अब फेरि तपाईँ डिजाइनतिर जानुहोस् र आवश्यकता अनुसार तपाईँले डिजाइनलाई पुनः चेन्ज पनि गर्न सक्नुहुन्छ, केमा लानुहुन्छ। त्यसरी नै टेबललाई आवश्यकता अनुसार सानो ठुलो कस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ र आवश्यक पर्ने ठाउँमा लगेर यसलाई तपाईँले राख्न पनि सक्नुहुनेछ। त्यस्तै हामीसँग इन्सर्टमा गएर तपाईँले अन्य चार्टहरू पनि ल्याउन, फेरि अरू पनि ल्याउन सक्नुहुनेछ। त्यसरी नै मलाई चाहिँ लाइन स्टाइलको ल्याउनु मनपर्ने भयो, अहिले चाहिँ क्लिक गरौँ। त्यस पछाडि यहाँ डाटा हान्नुहोस्। त्यस पछाडि यहाँ आइसकेको छ। त्यसरी नै हामीले रिनेम गर्ने हो। यसलाई हामीले ठिक्क आवश्यकता अनुसार ठाउँमा राख्न सक्छौँ र यसलाई हामीले लेआउटमा गएर इन फ्रन्ट अफ टेक्स्ट पनि गर्न सक्ने भयौँ, केही प्रब्लम छैन। आवश्यकता अनुसार तपाईँले यसलाई तानेर लाइनहरू पनि राख्न सक्नुहुने भयो। यो चाहिँ हामीले जस्तोको तस्तै नै एन्ट्री गरेका छौँ। क्याटेगोरी 1, क्याटेगोरी 2 भनेर यहाँ लाइनबाट तपाईँले विभिन्न कुराहरू देख्न सक्नुहुन्छ र स्तम्भ चित्र चाहिँ अलिकति प्रष्ट देखिन्छ। अब स्तम्भ चित्रलाई तपाईँले अझै पनि विभिन्न तरिकाले डिजाइनिङहरू पनि दिन सक्नुहुन्छ। फर्मेटमा गएर आवश्यकता अनुसार कलरमा गएर अथवा कलरहरूले त दिने ग्रेडियन्ट पनि दिन सक्नुहुन्छ। यहाँ गएर अलि डिफ्रेन्ट कलरमा, जस्तो मैले यसलाई क्लिक गरेँ अनि यहाँ गएँ। अब टेक्स्चरहरूबाट यो खालको टेक्स्चरहरू दिन सक्ने भयो आवश्यकता अनुसार फरक फरक तरिकाले दिँदै जान सक्ने भयौँ। कलर दिने हो भने कलर पनि दिन सक्ने भयौँ। ल त साथीहरू, आज मैले स्तम्भ चित्र अर्थात् चार्ट बनाउने तरिका, पाई चार्ट बनाउने तरिका, स्तम्भ चित्रहरू बनाउने तरिका सिकाएँ। आजलाई यति नै। भोलि हामी युनिट 11 लिएर अर्को विषयवस्तु लिएर आउनेछौँ। अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।